यो खोला यताउता सर्दाखेरि के हुन्छ भन्ने बारेमा यो नयाँ विषय आयो मेरो लागि चाहिँ। सुरजजीलाई थाहा छ?
अनि त्यहाँ अब जुन खोला पारी बस्ती छ नि, त्यहाँ अब निजी जमिनहरू छ, खेतीहरू छ, त्यतिखेर चाहिँ राजस्व चाहिँ बरालले खाइरहेछ क्या। अनि
भोलि हामीलाई कुट्छ यहाँ सफारीवाला, टेम्पूवाला, हरेक
उठ्दैन, उठ्दैन। यो विषयमा सुन्नु न, यो विषयमा कुनै छ भने नि म जवाब दिन्छु।
भोलि नगरपालिका घेर्न आउँछ। सुन्नुहोस्, तपाईँ एक्लैले निर्णय गरेर गर्नुहोस्।
फोहोर गर्नुपर्छ सर, फोहोर
शौचालय सरसफाइ नभएर दुर्गन्ध भेटिन्छ। अनि हामी एउटा मजदुरलाई त्यो सरसफाइ गर्न हामी लागिरहेका छौँ, हामी बजेट छुट्याउन सक्दैनौँ, त्यहाँ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अनि हामी मजदुर मान्छेलाई हामी यो दण्डित गर्न सुहाउँछ मेयर साहब?
15 रुपियाँको 15 रुपियाँको झोला लगाउन सक्दैन एउटा टेम्पो ड्राइभरले, होइन है? एउटा चाहिँ चार पाङ्ग्रे गाडीले है एउटा चाहिँ तपाईँको 50 रुपियाँको झोला राख्न सक्दैन उसले।
म एउटा विषयमा पीडित पनि भएको हुनाले मेरो घर अगाडि ल्याएर फोहोर फ्याँकिन्छ। सुन्नु न, यो सबैको घर अगाडि छ यो समस्या, म बताइदिन्छु तपाईँलाई।
विगतमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वामित्वमा रहेको भवन तथा जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थाहै नपाई कहिले हो कहिले आफ्नो स्वामित्वमा के अरे लगेको देखियो। जग्गाको उत्तरतर्फको रहेको के अरे पटनाली खोलाको मापदण्ड यकिन गरी पाऊँ भनी निवेदन दिनुभएको साथै उक्त पटनाली खोलाको आसपासमा अन्य धेरै निजी घरहरू मापदण्डका कारण घर बन्न समस्या भइरहेको हुँदा यस कार्यालयको नापी अधिकृत तथा सम्बन्धित वडा कार्यालयको प्राविधिकको राय बमोजिम 10 मिटर पटनाली खोलाको सेट ब्याग छाडी इजाजत तपाईँको चाहिँ दिए घर बन्ने नभए निजी जग्गाहरूमा चाहिँ नि घर नबन्ने राय प्रतिक्रिया दिएको साथै मिति 75/1/12 गतेको कार्यपालिका बैठकको निर्णय नम्बर 28 अनुसार खोला बगिरहेको चाहिँ सिमानाबाट न्यूनतम 30 मिटर सेटब्याक पुग्ने गरी खोला साबिकको नापी नक्सामा भएको सिमानाबाट जग्गा धनीको निजी जग्गाबाट बीचमा बस्ती वा अन्य कुनै किसिमको चाहिँ बफर जोन भएमा 6 मिटर र नभएको अवस्थामा 10 मिटर कायम गर्ने निर्णय भएको हुँदा सोही कार्यपालिका बैठकको निर्णय, यो त ल्याइराख्नु पर्थ्यो र निर्णय नम्बर 28 बमोजिम नै पटनाली खोला पटना खोला फरक परेको कारणले खोला चाहिँ नै पटनाली खोलाको चाहिँ नै मापदण्ड कायम गरौँ भन्ने छ।
यो चाहिँ अब अहिले यो पटनाली खोलाको नि मेयर छ, यो त्यहाँ खोला धेरै अब निजीको जग्गाबाट कुदिरहेछ होइन, कटान गरेर।
अरू खोलाको चाहिँ 30 मिटर गरेको रहेछ। हजुर।
अनि त्यहाँ अब जुन खोला पारी बस्ती छ नि, त्यहाँ अब निजी जमिनहरू छ, खेतीहरू छ, त्यतिखेर चाहिँ राजस्व चाहिँ बरालले खाइरहेछ क्या। अनि धरान नगरको सेवा सुविधा सबैले यहाँबाट लिने, राजस्व चाहिँ बाह्र क्षेत्रलाई बुझाउनुपर्छ। त्यसको सिमाना पनि अलिक छुट्याएर खोलाको त्यहाँ बस्ती
खोला चाहिँ उता गएको छ, ए यता आएको छ खोला चाहिँ।
यस्तो हो, त्यो पटनाली खोलो चाहिँ वास्तवमा भने प्राइभेटको जग्गामा गएको छैन।
खोला प्राइभेटको जग्गा
खोलाको जग्गामा खेती किसान गर्नुहुन्छ, त्यो चाहिँ बरा क्षेत्र नगरपालिकामा पर्यो। जो खोला
अनि त्यसलाई कसरी निकाल्यो त उनीहरूले?
बरा क्षेत्र नगरपालिकामा पर्छ अहिले सिमानाको हिसाबले। पहिले विष्णु पादुका गाविस हुँदाखेरि त्यो एउटै सोलो डोलोमा पर्थ्यो। विष्णु पादुकाको कार्यक्षेत्र के अरे यताको सिमाना सूर्यकुण्डबाट यसरी छुट्याउँदाखेरि पटनाली खोलोबाट पश्चिमपट्टिको भाग बरा क्षेत्रले भोग चलन गर्नुहुन्छ, पूर्वपट्टिको भाग धरान उपमहानगरपालिकाले गर्नुहुन्छ। अब त्यो खोलो अहिले गएको छ प्राइभेट जग्गामा, खोलोको मापदण्डको जग्गा अर्कैतिर छ, खेती किसान गरिराख्नु भएको छ। अनि अब त्यो खेती किसान गरेको ठाउँलाई कसरी उता भोग चलन गराउने वा यता गराउने, हाम्रो कार्यक्षेत्र कहाँसम्म हो? खोलो गएकोलाई आधार मान्ने कि खोलोको पहिलेको सिमानालाई आधार मान्ने?
खोलोको अहिलेको सिमानालाई आधार मानिन्छ नि, कहाँ
अहिले त निजीबाट कुदिरहेछ।
अहिलेको सिमानालाई मान्ने भने निजीबाट कुदेको छ।
त्यसलाई त कहाँ मानिन्छ? पहिले त्यहाँ अहिले नि हो खोलाको
बोल्नु न तपाईँको आफ्नो वडाको चाहिँ।
पहिलाको मानिन्छ त खोलाको, अहिलेको मानिन्छ पहिलाको मानिन्छ।
अनि त्यो अलिकति त्यहाँको चाहिँ घर नक्सा बनाउन, घर नक्सा नदेखि तटबन्धकै पुलै बनाउन अहिले त्यहाँनिर अलिकति समस्या भएको छ। उपमेयरज्यूलाई पनि यो विषय थाहा छ।
यो अब त्यो
पुलको सामान लगेर थन्किएको छ।
सबै क्षेत्रमा त्यो समस्या छैन, अलि तल्लो भागमा चाहिँ समस्या हो होइन।
पहिला सिमाना छुटाउनु
यो प्राविधिक त अब यो चाहिँ प्राविधिकले छुट्याएको हो कि कसले छुट्याएको त्यसको होला नि त उयो प्रतिवेदन।
हजुर।
यो नापेको प्राविधिकको केही उयोहरू त होला नि त फाइल।
यो एकछिन है, के छ भने नि, यो निर्णयार्थ पेश भएको जुन डकुमेन्ट छ यसमा चाहिँ के भनेको छ भने 30 मिटर छोड्नुपर्छ भन्ने स्ट्यान्डर्ड रहेछ होइन, त्यही होइन त? 30 मिटर खोलादेखि छोडेर मात्रै घर नक्सा पास हुने भन्ने स्ट्यान्डर्ड, त्यो पनि मापदण्ड रहेछ। अब त्यो मापदण्ड अन्यत्र प्रयोग भएको छ, त्यही नै त्यहाँ पनि प्रयोग गरौँ भन्ने कुरा चाहिँ यहाँनिर निर्णयार्थ हामीले पेश गरेका छौँ। अब यो खोला यताउता सर्दाखेरि के हुन्छ भन्ने बारेमा यो नयाँ विषय आयो मेरो लागि चाहिँ। सुरजजीलाई थाहा छ? अब खोला निजी जग्गामा बग्यो, अब खोलामा चाहिँ खेती गर्न थाले होइन। अब त्यो खोलालाई मुद्दा लाएर पनि फेरि अब कसलाई के अरे होइन, कहाँ के अरे म्याद तामिल हुन्छ र फेरि खोलालाई मुद्दा पनि लाउनु मिलेन होइन,
कर तिरिरहेछ, यता खोलाको पैसा कर तिरिरहेछ,
यो त पहिला सिमाना छुटाउनु पर्छ ल मेरो।
समस्या हुने भयो त।
त्यो बरा र धरानको सिमाना छुट्याउनु पर्छ क्या मेन।
छुटाउनु पर्छ क्या। पहिले समस्या त्यहाँनिर छ।
अनि कर चाहिँ बराले लिन्छ यतापट्टि, सेवा सुविधा धरान नगरकोबाट लिन्छ क्या त्यहाँनिर।
त्यसो हो भने त्यसको लागि के अरे बरा, त्यसो भने बरा क्षेत्र नगरपालिकालाई पत्राचार गरौँ
अनि बारी
होइन,
हो पत्रकार गर्नुहोस्,
होइन।
यो घर चाहिँ त्यो ठाउँमा पर्छ पर्दैन भोलि गर्नुपर्छ, तर त्यहाँ समस्या चाहिँ त्यो छ, सिमानाको समस्या छ।
पर्दैन, घर त वारी पर्छ।
खोला यता बग्यो निजीमा, अब निजीमा बगिसकेपछि खोला रहेछ, निजी जग्गा खोलामा रहेछ, खोलामा घर बनाऊ भन्नु त फेरि हामीले मिलेन।
होइन, खोला घर त माथि डिलमै बनाउने हो।
ल एकचोटि सुरजजीले एकचोटि यो विषयमा केही थाहा छ के छ कि पहिला यस्तो केही आएको थियो कि मेरो बारे, मेरो चाहिँ नयाँ भयो यो चिज।
त्यस्तो त अहिलेसम्म आएको छैन। अब खोलाको ढाड त अलिअलि परिवर्तन हुन्छ, अब त्यसलाई अहिले भने जस्तो बरु सिमाना चाहिँ अलिकति फिक्स गर्न पायो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
सिमाना फिक्स गर्नको लागि यो यही उसमा निर्णयमा पनि लेखौँ न होइन, फेरि उता मेयर साहबले कार्यपालिकाको निर्णय खोज्नुहुन्छ।
सिमाना छुट्याएर अनि खोलाको क्षेत्रमा बिग्रिन्छ, अनि त्यसपछि
त्यो पनि लेखौँ होइन, उता पालिकाको गरेर एउटा पत्र पठाउँ, समन्वय गरौँला र यसलाई पास गरौँ अहिले। ल ल यसलाई चाहिँ पास गरौँ है। ल ल अब चाहिँ नि के अरे 15 नम्बरमा जाउँ। यो चाहिँ मैले नै सोल्ली के अरे राखेको एजेन्डा है। धरान उपमहानगरपालिका क्षेत्रलाई स्वच्छ सुन्दर वातावरण मैत्री धरान सहरको रूपमा सुन्नुहोस् है परिचित गर्नका लागि धरानभित्र सञ्चालनमा रहेका 3 पाङ्ग्रे सफारी टेम्पो 4 पाङ्ग्रे सवारी साधनहरू साथै धरानबाट र धरानसम्म सञ्चालन हुने बस ट्रक 4 पाङ्ग्रे लगायतका तपाईँको चाहिँ ढुवानीका र यात्रुवाहक सवारी साधनहरूमा अनिवार्य रूपमा फोहोर सङ्कलन र व्यवस्थापनका लागि डस्टबिन या बोरा या कुनै प्रकारको झोला राख्ने अनिवार्य नियम लागू गरौँ। सवारी साधनमा चेक जाँच गर्दा डस्टबिन, बोरा या झोला नराखेको पाइएमा टेम्पोलाई 1000 रुपियाँ, 4 पाङ्ग्रे सवारीलाई के अरे 2500 रुपियाँ, 6 पाङ्ग्रेलाई 3500, मालवाहक ट्रिपर लगायतकालाई 3500 र स्कुल बसलाई 3500 रुपियाँ जरिवाना गरौँ भन्ने प्रस्ताव मैले राखेँ।
ठिक छ, ठिक छ, ठिक छ।
धन्यवाद।
सायद ताली नपड्काउनु होला त्यो हामी हेर्दैछौँ, सुन्दैछौँ।
सरकारी विद्यालयका बसहरू छन्, कसरी सरकारी विद्यालयको बस
सस्तो टेम्पो र यो सवारी नहुनेले पड्काइन्छ, उनीहरूले जानु एकछिन उहाँको प्रस्ताव आयो।
झोला राख्नु ठुलो कुरो भएन, 15 रुपियाँ पर्छ होला
होइन, यो निजी गाडीमा चाहिँ के आयो?
निजी गाडीमा पनि चाहिन्छ होइन। एउटा सानो 15-20 रुपियाँको डस्टबिन राख्न सक्दैन।
यो 15 रुपियाँ होइन, मेरो एउटा मेरो अर्को यो जरिवाना चाहिँ गर्नुपर्छ, तर अहिले देशको आर्थिक अवस्था भएर राज्यले हुन त नगर प्रमुखले पनि कुनै टेम्पोले व्यवसायसँग सहमति नै हुन्छ होला। राज्यले पनि यातायात क्षेत्रलाई ध्यानै नदिएको, सुरक्षा नदिएको र धरानमा यातायातको विकल्प यस्तो छ दयनीय, टेम्पोको स्ट्यान्ड कहाँ लगाएको पनि थाहा छैन। सबै टेम्पो मात्रै छ, मान्छे हुन्छ, टेम्पो पनि छ, यो तार पाकेर छ, कर चाहिँ छ भने तर यो अलिक बढी भयो कि पुरै विचार गर्ने हो कि।
यसो गरौँ न, जरिवाना चाहिँ गरौँ यो एमाउन्टमा चाहिँ हेरौँ त
म पनि बोलेँ मेयर साहब।
होइन,
यसो गरौँ न,
है।
मात्रै
ल,
हामीले आजको कार्यपालिका बैठकले चाहिँ यो जुन जरिमाना छ होइन, जरिमाना भन्दा बरु उनीहरूलाई डस्टबिन झोला के के राख्छ राखोस्, सूचना प्रवाह गर्ने। तर यो जुन छ नि जरिमाना रकम सहित आएको छ, यसलाई चाहिँ हामी पास
जरिमाना नगरी त काबु नहुने रहेछ नि त, चेतनाले मात्रै नहुने रहेछ।
हामीले नि उनीहरूलाई चेतना दिने हो, सम्झाउने हो, बुझाउने हो, स्टिकर टाँस्नु पर्ने हुन्छ, के गर्नुपर्ने हुन्छ। यो जरिमाना तोक्ने बित्तिकै भोलि हामी अप्ठ्यारो पर्छौँ।
कसरी
कसरी भोलि हामीलाई कुट्छ यहाँ सफारीवाला, टेम्पूवाला, हरेक
उठ्दैन, उठ्दैन। यो विषयमा सुन्नु न, यो विषयमा कुनै छ भने नि म जवाब दिन्छु।
भोलि नगरपालिका घेर्नु आउँछ। सुन्नुहोस्, तपाईँ एक्लैले निर्णय गरेर गर्नुहोस्, हामीलाई मतलब छैन, हामी गर्दैनौँ।
फोहोर गर्नुपर्छ सर, फोहोर
तर डस्टबिन के के छ सूचना टाँस्ने, सूचना प्रवाह गर्ने सहरमा ठिक छ, सहर सफा राख्नुपर्छ, सडक सफा राख्नुपर्छ, त्यो सब।
होइन, एमाउन्टको बारेमा छलफल गरौँ होइन, एमाउन्टको बारेमा छलफल गरौँ।
तर तपाईँले एकलै तरिकाले गर्नुभएको छ जरिमाना होइन, यो चाहिँ अब दिनभरि चाहिँ 1000 रुपियाँ कमाउला, अनि त्यही जरिमाना दिन्छ 1000 रुपियाँ गइहाल्यो, गयो त बिचरा उसको जाम पऱ्यो, फेलै पारेको समस्या भयो नि।
यता सुन्नु न, यता सुन्नु,
त्यो सम्बन्धमा हामी चाहिँ यो जरिमाना चाहिँ हामी पास गर्दैनौँ। तर ठिक छ, सूचना प्रवाह गर्नलाई डस्टबिन राख्नुहोस्, के राख्नुहोस्, झोला।
अब यहाँ सुन्नु न, अब यहाँ सुन्नु है, मैले अघि भर्खर के भने अलिकति म बोल्छु ल, त्यसपछि तपाईँहरू फेरि बोल्नु न। परिवर्तन ल्याउनका लागि भावनामा बहेर मात्रै परिवर्तन आउँदैन होइन। अहिले हामीले कार्यपालिका बैठकले एउटा मितिमा एउटा निर्णय गरेका छ फोहोर मैला सम्बन्धी भनेर। पसलको घरको अगाडि फोहोर मैला छ भने 5000 रुपिस लगाउँदैछौँ, धेरैले तिरी पनि सकेका छन्। त्यहाँदेखि अहिले हेर्नुहोस्, हाम्रो सहर तुलनात्मक हिसाबले पहिलाभन्दा धेरै गुणा सफा छ। सम्झाउँदा मात्रै हुने रहेछ भने यो देशमा अदालत चाहिँदैन थियो, प्रहरी चाहिँदैन थियो, होइन? आमा बाउले सम्झाउँथ्यो, कोही अपराधी बन्दैन थिए, होइन? टिचर्सले सम्झाउँथे, कोही अपराधी बन्दैन थिए। तर किन प्रहरी र तपाईँको छैन होइन अदालतको परिकल्पना गरियो, जेल किन बनाइयो भन्दाखेरि सबै मान्छे सुध्रिनेवाला छैन। यो फोहोर मैला सम्बन्धी त हुन त तपाईँहरूले कति काम गरिराख्नु भयो होला। मैले तपाईँको छैन निर्वाचित भएदेखि प्रत्येक बिहिबार सफाबार भनेर है सडक सफा गरेर हिँडेको छु। तर मैले दिएको त्यो सब त्यो उसले मात्रै हेर्नुहोस्, त्यो उसले मात्रै तपाईँको छैन भएको छैन। र हामीले निर्णय के गरेका छौँ, अब भोला गुटकाहरूको म्याद पुग्यो होला, अब हामी तपाईँको छैन डिलरमै गएर जफत गर्छौँ है, डिलरमै गएर जफत गर्छौँ, तपाईँको छैन पसल पसल पछि जफत गर्छौँ। यदि सफा धरान हुन्छ भने हामीले यो गर्नुहोस्, ठिक छ, यो 1000 नतिरौँ, त्यसमा चाहिँ नि उ गरौँ र यो कति तिराउनुपर्छ भन्ने चाहिँ हाम्रो उपमेयरज्यूलाई तोक्नुपर्छ। के उहाँ चुप लागेर बसिरहेको ल म पनि भनिदिएँ,
मेयर साहब, मैले एउटा कुरा के राखेँ भने यो सवारी साधनले रोजीरोटी सुन्नु, म भन्दैछु,
तर ऊ त जरिमाना त गराउनुपर्छ त। हामीले सुन्नु न, हामीले सम्झाएको अलिकति मैले थोरै थोरै मात्रै मैले गरेँ। नगर प्रहरी
रोजीरोटी गरेर खाने माध्यमले धरानमा छ।
एकछिन न, नगर प्रहरी इन्चार्ज कहाँ छ? यता यता आउनु। त्यो बुद्ध चोक लगायतका ठाउँमा हामीले सम्झाएको कतिचोटि थुप्रो भयो नि होइन, अझै पनि छैन होइन, अझै पनि छैन। माथि तपाईँको छैन होइन, माथितिर भेडाटारदेखि उँधो प्लास्टिक कति फालेको छ तपाईँलाई थाहा छ? थाहा छ। एक शनिबार मैले चाहिँ नि होइन श्रमदान त्यहाँ चलाएको, भेडाटारसम्म उठाउँदाखेरि 3 टिपर, ठुलो टिपरबाट 3 टिपर, हाम्रो 2टा टिपर र एउटा सानो 3 टिपर फोहोर सङ्कलन गर्नु पर्यो। त्यो जलाधार क्षेत्र होइन। अनि जलाधार क्षेत्रमा त्यो खालको लापरवाही भइरहँदा एउटा बसले एउटा बोरा झुन्डाउनु पर्छ पर्दैन
उहाँको कुरा आयो कि तपाईँ राख्नु
होइन?
मैले बोलेन मेयर
फाइन लगाउनु पर्छ है, फाइन लगाउनै पर्छ।
साहब, यो सरसफाइको विषयमा
बरु तपाईँहरूले यसो भन्नुहोस्, तपाईँको तजबिजले लगाउनुहोस् भन्नुहोस् है।
मेयर साहब मैले केही बोलेँ सर। धरान
सुधार गरौँ भन्दा मान्नुहुन्न, खोइ के गर्ने हो?
मेयर साहब यहाँ सुन्नु, सुन्दर बनाउनुपर्छ, तपाईँले पनि बनाउनुपर्छ, हामीले पनि बनाउनुपर्छ, आम जनताले बनाउनुपर्छ, आम जनताले बनाउनुपर्छ।
ल भन्नु न।
तर मैले यहाँ के भने यो धरान सहर बस्ने व्यक्तिहरूको जीवनस्तर सबैको सम्पन्न भएर व्यवसाय गरेर आएर बस्ने थलो मात्रै होइन मेयर साहब, यहाँ गरिब मान्छेले पनि रोजीरोटी गरेर खाएका छन्। रोजीरोटी गर्नलाई भनेको कसैले सवारी साधन चलाएका होलान्।
गरिब मान्छे सफा रहनु नरहनु त गरिबले फोहोर गरिरहोस्,
मेयर साहब भन्दैछु, म बोल्दैछु नि त, बोल्न दिन्न। कोही
गरिबले फोहोर गरिरहोस्, उसको भानुचोकमा दिशा पिसाब गरोस्,
रोजीरोटी तर यहाँ हामी सरसफाइको कुरा, फोहोर व्यवस्थापनको कुरा भन्छौँ सर, मेयर साहब। हाम्रो सामुदायिक विद्यालयमा स्वास्थ्य सम्बन्धी, सुन्नै म भन्दैछु मेयर साहब, स्वास्थ्य सम्बन्धी मेयर साहब सुन्नुभयो, स्वास्थ्य सम्बन्धी जटिल हुने सेनिटरी प्याड भेटिन्छ।
उपदेशज्यूले सोध्नुहुन्छ है जरिवाना। सुन्दैछु।
सुन्नै, कुनै विद्यार्थीलाई इङ्गित गरे होइन मैले, प्याड भेटिन्छ शौचालयमा, शौचालय सरसफाइ नभएर दुर्गन्ध भेटिन्छ। अनि हामी एउटा मजदुरलाई त्यो सरसफाइ गर्न हामी लागिरहेका छौँ, हामी बजेट छुट्याउन सक्दैनौँ, त्यहाँ सम्बन्धित निकायको ध्यान पुग्न सकेको छैन। अनि हामी मजदुर मान्छेलाई हामी यो दण्डित गर्न सुहाउँछ मेयर साहब?
मजदुरले फोहोर गर्दाखेरि सुहाउँछ त सदस्यज्यू,
कतिको जायज, कतिको जायज छ? हाम्रा सामुदायिक विद्यालयमा सामुदायिक स्तरको टोयलेटहरूमा पहिले गएर हेरौँ न मेयर साहब,
त्यहाँ पनि गरौँ न फाइन, त्यो पनि लेखौँ ल।
पहिले हामी सुत्यौँ,
सामुदायिक विद्यालयमा फोहोर छ भने सरसफाइ नगर्नुहुन्छ
हाम्रो अन्तर्गतको सामुदायिक क्षेत्रका ठाउँलाई हामीले सुधारौँ अनि दण्डित गरौँ मेयर साहब।
कति तिराउने हो उहाँलाई जिम्मा दिने जिम्मा।
पहिले सुधार्न लागौँ, आफू सफा हौँ अनि अरूलाई सफा बनाउने अभियानमा लागौँ।
ठिक छ, यसो गरौँ सदस्यज्यू, धेरै लामो बहस भयो होइन यो विषयमा, अब मैले धेरै लामो भन्न चाहिनँ। नगरलाई सफा राख्ने जिम्मा हामी सबैको हो। जबसम्म पब्लिक आफै सफा हुँदैन होइन, जबसम्म हामीले खाएको छैन होइन, फुड प्याकेजिङ के के कुराहरू हामी आफ्नै गोजीमा अथवा चाहिँ डस्टबिनमा कहीँ कतै राख्ने जुन एउटा कल्चरको सुरुवात गर्दैनौँ तबसम्म सफा हुनेवाला छैन। हामीले जति नै कर्मचारी थपौँ न यहाँ सफा हुनेवाला छैन। त्यसले गर्दाखेरि यो विषयमा होइन, यो विषयमा जरिवाना नगरौँ जेसुकै होस् भन्ने किसिमले तपाईँहरूले चाहिँ फोहोर मैला गर्नुपर्छ भन्ने कुरालाई निरुत्साहित गर्नुपर्नेमा होइन, ल फोहोर मैला गरेर जेसुकै होस् भन्ने किसिमको हामीले चाहिँ भन्नुभन्दा ठिक छ, यो 1000 गराउने ठाउँमा कति गराउने होइन त्यो छलफल गरौँ न होइन।
अनि यसो गरौँ न, अब मैले राखेँ,
तर के छ भने 15 रुपियाँ त 15 रुपियाँको झोला लगाउन सक्दैन एउटा टेम्पो ड्राइभरले होइन है, एउटा चाहिँ चार पाङ्ग्रे गाडीले है एउटा चाहिँ तपाईँको 50 रुपियाँको झोला राख्न सक्दैन उसले, जथाभावी फाल्ने हो।
ठिक छ, अहिले राख्नु भनेको छ, ठिक छ, हजुरको कुरा ठिक छ, राख्नु, यसो राख्नु हजुरले। तपाईँको सुझाव प्रस्तावलाई हामी अत्यन्तै महत्त्वपूर्ण ढङ्गले म सुनिबाट उल्लेख गरेका छौँ। यो बैठक हो, तपाईँको सुझाव आयो, सुझाव दिनुभयो, प्रस्ताव दिनुभयो, धन्यवाद भन्दै यो अहिले हामी अघि म कहीँ कहीँ भन्ने गरेको छु, हामी त सेवा प्रवाह गर्न आएका हौँ, नगर सफा राखौँ भन्ने उद्देश्यमा नगर प्रमुखको थिम पनि हो, तपाईँको पूर्वयोजना हाम्रो पनि हो।
एमाउन्टको मात्रै हाम्रो मैले बोलेको
नगर सफा राख्दाखेरि धरान बजारका यी मेन मेन बाटोलाई केन्द्रीय हामीले नियन्त्रण गर्नु सकेनौँ होला, तर हामी कहाँ त 2075 साल जेठ 1 गते पास गरेको कार्य राजपत्रमा आधारित राजपत्रमा भएका उल्लेखित 1 देखि 14 बुँदाभित्रमा टोल विकास संस्था छन्। वडामा यसो हेर्दाखेरि हजुरको नजर त पुगेको छ, वडामा आफै टोल विकास संस्थाहरू सेड्युल कसैको 15 दिन कसैको हप्ता दिनमा टोल विकास संस्थाले सबै बाटा सफा गरेका छ। होइन भने हजुरको नजर सर चाहिँ मोटरसाइकलमा 15 वडा घुम्नु होला। यसो हुँदा अरू वडामा मलाई लाग्छ टोल विकास संस्था जीवित छ। मात्रै हजुरको नजर कहाँ त भन्दा बजारमा बढी हिँड्नुहुन्छ, तपाईँको एकदम स्मार्ट बाइक छ, सर हिँड्दाखेरि कहीँ खोला फ्याँक्छ होला, त्यो टेम्पोमा हिँड्ने को कसैको कहाँ कहाँको मान्छे हुन्छ उसको दिमागमा आएर फ्याँकिदिन्छ, सोचेर हामी फ्याँकिदिउँला।
कि नफ्याँकौँ नफाल्नु भनेर अहिले छ क्या हाम्रो।
त्यसको लागि तपाईँले सूचना प्रवाह गरेको पर्याप्त गएकै छ। आज कार्यपालिका बैठकमा अनुमोदनको लागि ल्याइदिनुभयो, धन्यवाद। तर एकैचोटि हामी शासन गर्ने टाइपले जरिमाना तोक्न हामी सक्दैनौँ भन्छु। आज बैठक हामी आजको बैठक छलफल गरेर बहस गरेर लैजाउँ, सूचना प्रवाह गरौँ। हजुरले नगर प्रमुखले ल्याएको योजनामा हामी संलग्न छौँ है साथीहरू। हामीसँग भएका नजिकका टेम्पो व्यवसायी चार पाँच अब यसो गरेर बोरा राखौँ, कुनै कुनै गाडीमा बोरा राखेको पनि छ है। अब तिमीले बोरा किन राखेको भनेको छामेको त फोहोर भइरहेछ। हजुर नगर प्रमुखको सूचना प्रवाह आएको छ, ट्याक्टर टुक्का के फ्याँक्छन् फ्याँक्छन् खान्छन् केटाकेटीले, यहाँ हाल्छौँ भनेर त्यसलाई हाल्नु सुरु भएको छ, सुरु भइसक्यो नगर प्रमुखज्यू। त्यही कारणले अहिले सुरु गर्दा गर्दै हामी जन्मेको मान्छे एकैचोटि यत्रो ठुलो भएको हो र। त्यसो हुँदा त्यो सूत्रमा आधारित व्यक्ति यात्रा मानव यात्राको क्रममा हजुर ल्याएको यो प्रोग्राम यो योजना प्रस्ताव ठिक छ।
जाने।
यसलाई गुटखा जस्तै मधु जस्तै हामीले एकैचोटि कार्यान्वयन गराएनौँ, पटक पटक गरेर त्यसलाई सूचना प्रवाह गऱ्यौँ, सूचना दियौँ। 3 महिना त्यसलाई पनि 3 महिनासम्म गऱ्यौँ। हामी कहाँ रहेका हाम्रा वडाका टेम्पो व्यवसायहरू 2 नम्बर चाहिनेमा धेरै टेम्पो व्यवसायहरू छन्, सबै वडामा कहाँ कहाँ छन् त्यहाँलाई हामी सुझाव दिन्छौँ। हाम्रो काम पनि हो।
ल ठ्याक्कै तपाईँ आउनुभयो मेरो पोइन्टमा।
3 महिनाभित्रमा तपाईँहरूले यसो गर्नुहोस् है, नगरपालिकाको बैठकमा यस्तो भएको छ, नत्र भने त नगर प्रमुखज्यूले ल्याएको प्रस्ताव हामी स्वीकार्नुपर्छ, हामीले समय माफ गरेको छौँ भनेर भन्छौँ। त्यसले गर्दा 3 महिनासम्म चाहिँ अहिले सूचना प्रवाह गर्नु हामीले जिम्मा दिनुहोस् र नगरको सूचना शाखालाई परिचालित गरेर विभिन्न माध्यमबाट सूचना प्रवाह गरौँ।
ल यसो गरौँ, ल ठिक छ, ठिक छ।
यति कुरा राखेँ, ठिक छ हजुर?
तपाईँ अहिले मेरो ठ्याक्कै तपाईँ र मेरो मिलन भयो अब है।
ल
मिलन कसरी भयो भन्दाखेरि होइन, जरिमाना चाहिँ गराउने तर केही तपाईँको चाहिँ नि समय दिने भन्नुभयो होइन, ठ्याक्कै त्यो होइन।
जरिमाना गर्नु जरिमाना नगर्नु, जरिमाना नगर्ने,
ल ल होइन होइन
यो
जरिमाना नगर्ने हजुर। सूचना 3 महिनासम्म सूचना गर्ने भनेको त
होइन होइन, जरिमाना पनि गराउने, सूचना पहिला दिने, सूचना दिने, यति भरिमा गरेनौ भने चाहिँ यसरी लाग्नेछ भनेर गरौँ न होइन, त्यो गरौँ, त्यो गरौँ न त है।
नगर्ने।
ल ल ल 2 महिनाभित्रमा अनिवार्य रूपमा अब हाम्रो चेकिङ त भइ नै रहन्छ होइन, 2 महिनाभित्रमा तपाईँहरूले सरसफाइ सम्बन्धी सचेतना फैलाउनु भएन, आफै सचेत बन्नु भएन भने तपाईँलाई एवं रीतले यहाँ लेखेको अनुसार सामुदायिक स्कुलको पनि भन्नुभयो, त्यो पनि गरौँ होइन, त्यो पनि गरौँ।
त्यो हुँदैन
मेयर
त्यो
नगर 2
साहब यता सुन्नु
टोइलेटमा
महिनाभित्र हामी
न,
के के जति तपाईँले भन्यो
गराउँछौँ,
सामुदायिक
2 महिना 3 महिना पछाडि फेरि बैठक बस्छौँ न।
अनि हामी जरिमाना अहिले त्यो हुँदैन।
विद्यालयमा पहिले हामीले 2000 रुपियाँ सरसफाइ भनेर वार्षिक रुपियाँ छुट्याउन गर्थ्यौँ, अहिले हामीले अर्थ नै त्यसमा छुट्याउन सकेका छैनौँ, अर्थ नै छुट्याउन सकेका छैनौँ।
खै म त मगाएको हजुर
त्यहाँनिर यस्तो दयनीय अवस्था छ कि भन्न लाजमर्दो छ, हामी आफैलाई लाजमर्दो लाग्छ, त्यो कुरा ननिकालौँ मेयर साहब।
होइन।
पहिले हामी सफा रहौँ, हाम्रा क्षेत्र कार्यक्षेत्रभित्र हामीले सरसफाइ गरौँ, अनि दण्डिनको कुरा अगाडि बढाउँ।
अब अर्को बैठकमा गरौँ भन्दै हुनुहुन्छ उता हाम्रो अध्यक्षज्यूले अर्को बैठकमा गरौँ हो,
होइन, यसो गरौँ न, यसलाई यसो गरौँ न,
सूचना अहिले सूचना प्रवाह गरौँ, 2 महिनापछिको बैठकमै निर्णय गरौँ कि
होइन होइन,
हाम्रो आर्थिक वर्ष पनि लाग्दैछ कि
सूचना प्रवाह त भइ नै राखेको छ।
होइन फेरि
2 महिनाभित्र चाहिँ त्यो अनिवार्य रूपमा भएन भने भनेर चाहिँ ठ्याक्कसँगले होइन है।
जरिमानाको राशि चाहिँ नतोकौँ हजुर, नतोकौँ, जरिमाना राशि नतोकौँ हजुर, नतोकौँ।
ल
यो
ए यसो गरौँ न त, जरिवाना लिनेछ भनौँ होइन, 2 महिनाभित्र गरेन भने जरिवाना लिनेछ भने त्यति मात्रै भनिदिनुहोस् ल मलाई, त्यति भनिदिनुहोस् मलाई पुगिहाल्छ।
त्यति जरिमाना चाहिँ लिनेछ मात्रै भन्दा त हुन्छ त हौ।
हजुर के 2 नम्बर अध्यक्षज्यूले राम्रो ल्याउनु भयो।
2 महिनाभित्रमा यसो गर्ने, यसो गर्दा भएन भने जरिमाना ठोकेर लिनेछ भनेर भन्दा तर्साउनु त पाउँछ नि त हौ।
भइगयो त, भइगयो।
जरिमाना चाहिँ नतोक्ने,
ल
मिलेन नि त भाइ,
पैसा लेख्ने
जरिमाना के अरे रकम नतोक्ने,
तपाईँको वार्डमा धेरै टेम्पो छ कि तपाईँको स्याम्पू लगाएर
होइन होइन रकम नतोक्ने, किन नगर्ने त?
स्याम्पू लगायो भने यहाँ बसेर निर्णय गर्दा सोचेर निर्णय गर्नु
होइन रकम नतोक्ने गरी गर्दा भइहाल्यो
यत्तिकै सफारी टेम्पो छ, भोलि तपाईँलाई स्याम्पू लगाइदिएन अनि भोलि
नि, सकिन्छ नि हौ।
होइन, यसलाई यसो चाहिँ गरौँ न,
ल 2 महिनाभित्र भएन भने जरिमाना गरौँ
15-15 दिन भनेको छ मेयर साहबले भने जस्तो।
2 महिनापछिको कार्यक्रमको बैठक निर्णय गर्ने।
पहिले हामी सूचना प्रवाह गर्छौँ, सबैतिर हामी सूचना प्रवाह
2 महिनाभित्र
त्यति लेख्दा त हुने हो।
गर्छौँ।
गर्ने।
गरिसकेपछि 2 महिनापछि बसेर कति जरिमाना लाउने भन्ने कुरो, अब जरिमाना लाग्दैछ है भन्ने कुरो सन्देश पठाउँ होइन।
सबैले के हो?
अब 2 महिनापछि चाहिँ नगरपालिकाले जरिमाना लाउने रहेछ र लाउने पनि हो, नलाइकन धरान सफा हुँदैन। त्यो लाउने कुरामा तपाईँ हामी सबै सहमत छौँ, तर अहिले जनतालाई सूचना प्रवाह गर्ने कुरामा 2 महिनासम्म सूचना प्रवाह गर्छौँ, त्यसपछि फेरि हामी बैठकमा बसेर के कति जरिमाना लाउने भन्ने तोक्छौँ होइन। र एउटा कुरा मैले यहाँ अहिले यो अब मिडियाको साथीहरू भएको हुनाले म एउटा विषयमा पीडित पनि भएको हुनाले मेरो घर अगाडि ल्याएर फोहोर फ्याँकिन्छ, सुन्नु न, यो सबैको घर अगाडि छ यो समस्या, म बताइदिन्छु तपाईँलाई म किन भन्दैछु भनेर। यो अहिले जो जसले हेरिराख्नु भएको छ 16 नम्बर वडावासी जनपद निवासी दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अनुरोध छ, हाम्रो जनपद ठाडो बाटोमा शुक्रबार फोहोर फ्यालिन्छ, उठाइन्छ, तर बिहिबारै नानीको त्यो के अरे हाम्रो यो पछाडि त्यो अनि महिलाहरूले लगाउने त्यो होइन त्यस्ता चिजहरू प्लास्टिकको झोलामा ल्याएर राखिन्छ, त्यो कुकुरले छ्याल्ल ब्याल्ल बनाएको हुन्छ बिहिबारै। त्यसैले शुक्रबार बिहानै मजाको सिमन्टीको बोरामा अथवा चामलको बोराहरूमा कुकुरहरूले छर्न नसक्ने गरी ल्याएर राखिदिनु होला। तपाईँको घरमा पनि त्यसरी नै अगाडि ल्याएर राखिदियो भने कस्तो हुन्छ होइन? अरूलाई पनि मार्का पर्यो, त्यहाँ चोक बाटो सबै फोहोर देखियो। त्यसैले शुक्रबार बिहान मात्रै बिहानै सबैले राम्रो झोलामा बोरामा मजाले कसेर कुकुरले नछर्ने गरी ल्याएर राखिदिनको लागि पनि म सबैलाई अनुरोध गरेँ।
ल अब लास्ट ए हजुर हजुर
मेयर साहब, म एउटा कुरा बोल्छु ल। मेयर साहब, हामीले सरसफाइको क्रममा चाहिँ हाम्रो जुन 6 नम्बर वडाबाट चाहिँ 15 नम्बर वडामा आउने यो जुन हाम्रो बाटो छ, श्यामचोकदेखिको चाहिँ तल सेउती पुलसम्म चाहिँ अत्याधिक तपाईँको चाहिँ फोहोर मैलाको व्यवस्थापन छ क्या। त्यहाँ चाहिँ साँच्चै भन्नुपर्दाखेरि चाहिँ फोहोरको डङ्गुर छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ? त्यहाँ न त अब यहाँ हाम्रो 15को वडा ज्यू पनि हुनुहुन्छ, त्यहाँदेखि हामी त दैनिक हाम्रो उपभोग भनेको तपाईँको केराबारीदेखि लिएर चाहिँ हाम्रो अहिले प्रायः पूर्वको चाहिँ बाटो एउटा मदन राजमार्ग भण्डारी भएको कारणले गर्दाखेरि चाहिँ एकदम फोहोर मैलाको चाहिँ एकदमै अस्तव्यस्त भएको, त्यहाँनिर चाहिँ अनेक खालको दुर्गन्ध हिँड्नको लागि चाहिँ एकदम कठिन भइरहेछ क्या। यसको लागि चाहिँ सवारी साधन नि त व्यक्तिलाई पनि त्यहाँ
हुन्छ, त्यसमा पनि म गम्भीर छु। अहिले हाम्रो
मेयर साहब आफै आएर हेर्नु पर्यो क्या मेयर साहब त्यहाँ चाहिँ।
भोलि हेर्नु ल, भोलि हेर्नु त्यहाँ गएर हेर्नु है। र अब के अरे तपाईँको चाहिँ 15 नम्बरमा त्यही हामीले निर्णय गऱ्यौँ होइन, 2 महिनासम्म गर्ने, त्यस पछाडि चाहिँ नै कारवाही गर्ने भन्ने कुरा छ। र हेर्न नबसौँ भयो त्यो विषयमा है। चौकीको भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउने सम्बन्धमा बीपीसँग फाइट पर्ने सम्बन्धमा धरान उपमहानगरपालिका वडा नम्बर 1 स्थित छाता चोकमा रहेको तत्कालीन धरान अस्पताल हाल धरान स्वास्थ्य चौकी विगतमा धरान उपमहानगरपालिका अन्तर्गतको स्वामित्वमा रहेको भवन तथा जग्गा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले थाहै नपाई कहिले हो कहिले आफ्नो स्वामित्वमा के अरे लगेको देखियो। त्यसो भएको कारणले उक्त तपाईँको चाहिँ धरान उपमहानगरपालिकाबाट सञ्चालन के अरे गरिरहेको धरान स्वास्थ्य चौकी धरान उपमहानगरपालिकाका स्थानीय तपाईँको वासीहरूलाई विशेष गरी गरिब तथा विपन्न चाहिँ वर्ग दैनिक प्राथमिक उपचार सेवा, आमा सुरक्षा कार्यक्रम, परिवार नियोजन सेवा, सुरक्षित गर्भपतन सेवा, भिडियो एक्सरे सेवा, क्षयरोग तपाईँको चाहिँ नियन्त्रण कार्यक्रम, पोषण कार्यक्रम, कोल्ड चेन व्यवस्थापन, खोप सेवा, HIV AIDS नियन्त्रण कार्यक्रम लगायतका स्वास्थ्य सम्बन्धी अन्य सेवाहरू दिइरहेको उक्त स्वास्थ्य चौकीलाई धरान सिटी अस्पतालको रूपमा स्तरोन्नति गरी अझ प्रभावकारी रूपमा अन्य सुलभ सेवा सञ्चालनका लागि उक्त भवन तथा जग्गा धरान उपमहानगरपालिकाको स्वामित्वमा ल्याउन सम्बन्धित निकायमा पहल गरौँ।
ठिक छ।
हो, यसरी ताली बजाइदिनुहोस् न।
त्यो त मेयर साहबले आफै थप्दिएको बोल खोजेको।
ल
म केही बोल्छु, 1 नम्बर वार्डको भन्नु।
हजुर,
अनि अब यो अनि
यो बीपीको नामबाट ल्याउनलाई एकचोटि हामीले एउटा चाहिँ सहजीकरणको लागि समिति तयार गर्नुपर्छ।
निर्णय गरेपछि मात्रै उहाँ दर्ता हुन्छ क्या।
त्यो समिति पनि आजै तयार गरौँ। र जुन त्यो अहिले डेलिभरीवाला भवन छ त्यो एकचोटि सबैजनाले अनुगमन गरौँ। त्यहाँ यस्तो जीर्ण अवस्था छ। अस्ति जुन भिडियो एक्सरेको उद्घाटनको बेला हामी गएर पनि हेरौँ, हुन त म बारम्बार गएर हेर्छु र उपमेयरज्यू जानुभएको थियो, मेयरज्यू भ्याउनु भएन त्यो दिन उद्घाटनको दिन, हाम्रो मेम पनि जानुभएको थियो। र पुरा जीर्ण अवस्थामा छ त्यो डेलिभरीवाला भवनमा त्यहाँ बस्ने स्थिति छैन। त्यो
माथि पिपलको रुख उम्रिरहेको छ होइन, देखायो।
हजुर, त्यो फेरि द्वारा फेरि कत्रो छ भने यत्रो पाइप छ, 4 इन्ची 5 इन्ची
पिपलको बोर्ड अन्त
त्यो बनाउनु मिल्दैन, बिपीको हो भन्छ।
त्यसको जरा। अनि मान्छे हिँड्दाखेरि पनि माथिबाट फक्लक फक्लक त्यो सिमेन्टीको टुक्राहरू झर्छ, त्यस्तो स्थिति छ।
हो,
त्यहाँको स्टाफहरू बस्नलाई एकदम डराइरहेछन्। यो पनि के गर्ने हो, त्यो एकचोटि बसेर अनुगमन गरेरै गरौँ।
ठिक छ, पहिला स्वामित्वमा लिउँ, त्यस पछाडि गरौँ, नत्र मुद्दा लगाइदिन्छ फेरि।
अनि त्यो त्यहाँ चाहिँ मेसाब अब यो भिडियो एक्सरेहरू सबै थोक भइसक्यो, ल्याबहरू भइसक्यो। अब यो रेबिजको इन्जेक्सन हान्नलाई पनि त्यहाँ पहल गरौँ, त्यहीँ पहल गरौँ। अनि अर्को कुरो मेसाब के भने त्यो त्यहाँ पुरै झाडीहरू घर फोहोर यतिको छ, अस्ति मिडियाकर्मीहरूले पनि हेरेर उहाँहरूले पनि हाल्नुभएको हुन्छ। त्यो साह्रै विकराल स्थितिमा छ त्यहाँ। त्यो राम्ररी पहल मुटुमा भएको चिज राम्ररी यो नगरपालिकाको आँखा नपुगेर हो कि के भएर हो, त्यो चाहिँ अलिकति त्यहाँ ध्यान दिनुपर्ने हुन्छ।
हुन्छ हुन्छ, अध्यक्षज्यूको सल्लाह पनि लियौँ हामीले होइन, पहल गर्ने भन्ने आएको छ। त्यसमा मेयर, उपमेयर होइन, अनि हाम्रो चाहिँ नि यहाँकै चाहिँ नि ऊबाट होइन संसदीय दलका नेताहरू हुनुहुन्छ, उहाँहरूसँग गरौँ न होइन, त्यो गरौँ। ल, धन्यवाद छ। र के अरे 17 नम्बर विविधमा आइपुग्यौँ हामी। तहवृद्धि सम्बन्धमा कमा छ तहवृद्धि। यस उपमहानगरपालिका नगरपालिका कार्यपालिकाको कार्यालयमा कार्यरत कर्मचारीहरूको स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को दफा 27 बमोजिम कर्मचारीहरूको तहवृद्धिका लागि मिति 81/10/5 गतेका तहवृद्धि सिफारिस समितिले पेश गरेको तपसिल बमोजिमका कर्मचारीहरूको तहवृद्धि गर्ने निर्णय गर्नु। 1 नम्बरमा छ सुभाष पराजुली, तपाईँको चाहिँ नि 7औंदेखि 8औं अधिकृतमा, र चाहिँ नि समीर खनाल इन्जिनियर 7औंदेखि इन्जिनियर 8औंमा। नम्बर खमा जाउँ, 17 को खमा महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनमा प्रतिक्रिया पेश गर्ने सम्बन्धमा यस उपमहानगरपालिकाको आर्थिक वर्ष 80-81 को अन्तिम लेखा परीक्षकको प्रारम्भिक प्रतिवेदन बैठकमा पेश भई छलफल भयो। यस उक्त प्रतिवेदनमा उल्लेखित बेरुजुहरूको सम्बन्धमा सैद्धान्तिक बेरुजुको हकमा प्रतिक्रिया तथा असुल फर्च्योट भई पेश भएको चाहिँ के अरे प्रमाण र अन्य प्रमाणहरू कार्यालयले तयार गरी पेश गरे अनुसार श्री महालेखा परीक्षकको कार्यालयमा समयमै पठाउने निर्णय गरौँ।
यो चाहिँ खै अब रमेश सर अथवा समितिको कोही छैन है, यो के त भेषा सर अघिल्लो पल्ट गरेको फर्सलको हो कि के हो?
हाम्रो भेषराजजी आउनुभयो, भेषराजजी आउनुभयो यहाँ।
नमस्कार सबैजनालाई।
क्लियर।
यो हाम्रो चाहिँ 80-81 आर्थिक वर्ष 80-81 को लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदन प्राप्त भएको छ। त्यो प्रारम्भिक प्रतिवेदन चाहिँ लेखा समितिमा होइन, यो कार्यपालिकाबाट चाहिँ निर्णय गर्नुपर्ने, त्यसको फाइनल नहुन्जेल अहिले फाइनल भएको छैन, प्रारम्भिक हो। त्यसले गर्दा हामीले त्यसको प्रमाण जुटाउन सक्नेहरूलाई प्रमाण जुटाउने अनि सैद्धान्तिकको हकमा चाहिँ हाम्रो आफ्नो राय प्रतिक्रिया यस्तो यस्तो हो भनेर प्रतिक्रिया लेखेर पठाउनु पर्ने हुन्छ। हामीले सम्बन्धित वडा कार्यालय, सबै वडा कार्यालयहरूमा र शाखा महाशाखामा त्यसको प्रतिवेदनको प्रारम्भिक त्यो प्रतिवेदन पठाइसकेका छौँ। अब त्यसको आधारमा हामी सबै तयार पनि गर्दैछौँ, तर त्यो तयार गरेर पठाउनलाई चाहिँ कार्यपालिकाको निर्णय चाहिने भएको हुनाले फेरि 35 दिनभित्रमा पठाइसक्नुपर्छ। अब योभन्दा पछाडि फेरि कार्यपालिकाको बैठक 35 दिनभित्रमा बस्न पनि सक्छ नबस्न पनि सक्छ भनेर एउटा सैद्धान्तिक जस्तो निर्णय गरिराखौँ। अनि त्यसमा चाहिँ अब यसमा केही त्यसमा के अरे तलमाथि हुने कुरा पनि केही छैन, हामीले फर्चेट गर्नलाई पठाउने हो भन्ने हिसाबले यो आएको
कुन कुन प्रकृतिको पेशी जाने भयो?
होइन। यसमा पेश कि होइन, यसमा चाहिँ त्यो प्रारम्भिक प्रतिवेदनमा जे जे उल्लेख छ नि त्यसको विषयमा मात्रै हो।
त्यहाँ बेरुजोमा भएका नामहरू सहित पुरानो सबै जाने।
त्यो सबै पुरानो होइन कि पुरानो होइन, हाम्रो अहिले आएको प्रारम्भिक प्रतिवेदनमा जे जे छ त्यही त्यही विषयमा मात्रै, 80-81को मात्रै
त्यो ठिक छ, त्यो त यसो नि, अहिले त्यसको एउटा हामीले नगरसभाबाटै प्रत्यक्ष बनाएको ऐनअनुसार अध्यक्ष साहबले लेखा समिति पठाउनु भएको छ।
होइन। त्यो चाहिँ अन्तिम प्रतिवेदन आइसकेपछि त्यो लेखा समितिमा जान्छ। यो चाहिँ प्रारम्भिक भएको हुनाले प्रारम्भिकबाटै हटाउनलाई हामीले पठाउने कि।
त्यो चाहिँ अस्ति 80-81 पेज भएको आलेखको जुन छ प्रतिवेदन त हामीले हेर्नु पऱ्यो होला नि त कहाँ।
अनि वडा कार्यालयमा पठाइसकेको छ अस्ति नै सबै,
अनि आज निर्णय गरेर 35 दिनभित्र पठाइदिनु पऱ्यो।
आजको होइन, त्यो पेस उनीहरूले पेस गरेको महालेखा परीक्षक कार्यालयले पेस गरेको 35 दिनभित्रमा हामीले पठाउनु पर्ने हुन्छ।
हो, आज कति दिन भएछ?
अनि त्यो 17 कि 18 गतेको मितिमा पठाएको छ उनीहरूले होइन। अस्ति हामीले 2-4 दिनभित्रमा वडा कार्यालयमा पठाइसकेका छौँ, इमेल गरिसकेका छ सबैमा। त्यसलाई हेरौँ न, त्यति बिचको मात्रै हो, त्योभन्दा अरू पछाडिको पुरानोहरू केही पनि होइन त्यसमा
अब अप्ठ्यारो के छ, लेखा सभालाई के छ त हामीले आजमा
होइन, केही छैन, यो गर्नै पर्ने भएर मात्रै हो।
धन्यवाद छ, धन्यवाद छ।
सजिलो चाहिँ हो, अप्ठ्यारो होइन, सबैलाई सजिलो।
अब हामीसँग दुईटा अझ के अरे एजेन्डाहरू छन्। गमा छ निर्माणाधीन स्मार्ट बस पार्कको डिजेल जेनेरेटरको परिमार्जित स्पेसिफिकेसन स्वीकृति सम्बन्धमा सुनौ है।
सुनौ है, धरान उपमहानगरपालिका वडा नम्बर 8 स्थित निर्माणाधीन स्मार्ट बस पार्कका लागि ठेक्का नम्बर त्यहाँ छँदैछ, यति लामो मैले के के पढिनँ, को सम्झौताको BOQ को section 2 electrical and allied works fire alarms तपाईँको चाहिँ security system HVAC voice and data communication अन्तर्गत पर्ने आइटम नम्बर 23 मा रहेको 200 kVA DG set तपाईँको चाहिँ इन्क्लुडिङ सेपरेट 400 एम्पियर चाहिँ 4P त्यहाँ छँदैछ। त्यो के अरे को BOQ को चाहिँ मा उल्लेख भएको स्पेसिफिकेसन बमोजिम यो सामान बजार उत्पादन बन्द भएको भनी तपाईँको चाहिँ उक्त सामानको सप्लायर्सको जानकारी प्राप्त पत्र एवं चाहिँ भारतीय राजपत्र तथा सेन्ट्रल पोल्युसन तपाईँको चाहिँ कन्ट्रोल बोर्डको सर्कुलर समेत संलग्न राखी सम्बन्धित निर्माण व्यवसायी तपाईँको चाहिँ BKOI होइन त्यो गीताञ्जली जेभीले लिखित रूपमा 81/9/18 मा जानकारी गराएको सो सम्बन्धमा विस्तृत रूपमा अध्ययन गरी निर्माणाधीन बस पार्कको इलेक्ट्रिकल एन्ड अलाइड वर्क्स सम्बन्धी कार्यहरूको आवश्यक परामर्श दिन नियुक्त गरिएको सम्बन्धित विषय विज्ञ इलेक्ट्रिकल कन्सल्टेन्ट इन्जिनियर नवराज पौडेलको मिति चाहिँ 81/10/22 को प्राविधिक प्रतिवेदन तथा कागजात अनुसार उक्त BOQ मा उल्लेख भएको CPCB चाहिँ सेकेन्ड प्लस स्ट्यान्डर्डको चाहिँ DG set चाहिँ बजारमा उत्पादन बन्द भएको र हाल बजारमा CPCB तपाईँको चाहिँ स्ट्यान्डर्डको DG सेटहरू उत्पादन चाहिँ मात्र उत्पादन उपलब्ध के अरे भएको भनी तपाईँको चाहिँ लिखित प्रतिवेदन मार्फत जानकारीमा आएको साथै स्मार्ट बस पार्कमा प्रयोग गरिने विद्युतीय सामग्रीहरूको कुल विद्युतीय लोड करिब चाहिँ 100 किलोवाट रहेको र फ्युचर एक्सपान्सन लोड समेतलाई मध्यनजर गर्दा उक्त लोडभन्दा करिब 20 देखि चाहिँ 25% बढी हुन आउने वा करिब चाहिँ 125 kV एसम्मको डिजीले तपाईँको चाहिँ के अरे पर्याप्त हुने समेत राय पेश भएको हुँदा उक्त डिजी सेटको लागि नयाँ आइटम सिर्जना हुने भएको हुँदा चाहिँ सो सम्बन्धमा सम्बन्धित इलेक्ट्रिकल परामर्शदाताबाट पेश भएको चाहिँ स्पेसिफिकेसन तथा स्वीकृत दर रेट अनुसारको चाहिँ 125 kVA को चाहिँ CPCB होइन 4+ स्ट्यान्डर्डको DG सेटको चाहिँ DG set राख्ने निर्णय गरौँ है। उक्त तपाईँको चाहिँ नयाँ आइटम सिर्जना हुँदा ठेक्का प्रक्रियामा कुनै आर्थिक व्यवहार थप नहुने तथा नयाँ उक्त आइटमको दर रेट कायम गर्दा ओरिजिनल BOQ बमोजिम चाहिँ रहेको उक्त आइटमको स्वीकृत लगत एस्टिमेट भन्दा जति प्रतिशतले घटी छ न्यूनतम पनि सोही बराबरको कम हुने गरी कायम हुने निर्णय गरौँ भन्ने छ। यति लामो छ है। र अब हामी अन्त्यमा आइपुगेका छौँ। धन्यवाद छ सबैजनालाई। यो के अरे चाहिँ नि नगर के अरे यो आर्थिक सहयोग सम्बन्धमा छ। हाम्रो चाहिँ नगरवासीहरू कोही बिरामी छन्, कोही के छन्, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर अब मैले सबै पढिनँ होइन, र अन्त्यमा त्यो पढिने यहीँ छँदैछ होइन। र अन्त्यमा यो चाहिँ यो उस भन्दा उमा चाहिँ 9 नम्बरबाट चाहिँ आएको रहेछ, कार्यपालिका बैठकमा पेस्नु भनेर मैले लेख्दै आएको छु होइन। आर्थिक सहयोग गर्ने भनेर चाहिँ गौतम पद बस्ने सानुमाया थापा मगर भन्नेको के समस्या हो अध्यक्षज्यू?
उसको पित्तथैलीको अपरेसन गर्नु।
अच्छा, त्यो समेत भनेर चाहिँ म यहाँ लेख्छु र कति कति सहयोग गर्ने हो यो चाहिँ तपाईँहरूलाई मैले पढिदिन्छु।
15,000 गरौँ मेरो सर।
होइन, लेखेको लेखेको हो, 15 चाहिँ 15 15 सबैलाई 15 दिएको छ,
हो, त्यही हो त, त्यही हो।
15।
ल हजुर, विविधमा।
निर्णय गर्नै पर्ने यो नगरपालिकाले शिवजटा मन्दिरको विषयमा चाहिँ
ठिक छ, 15 गर्ने हो सबैले ताली बजाइदिउँ न।
मेयर साहब, नगरपालिकाले यो आर्थिक के अरे योजना शाखाबाट नै यो यहाँ योजना शाखाबाट नै
यहाँ यो नि।
सुन्दैछु हजुर।
मन्दिरको विषयमा डिपिआर भइसकेको थियो शिवजटा मन्दिरको विषयमा, अनि त्यसको चाहिँ कार्यपालिकाको निर्णय चाहिएकोले
एकैछिन सबैजना शान्त भइदिनलाई अनुरोध गरेँ मैले। भन्नु त के भन्नु, कानै सुनिनँ हौ।
त्यो शिवजटा मन्दिर एकदम जीर्ण रहेकोले त्यसको चाहिँ एउटा डिपिआर बनाएर एउटा नयाँ बनाउने भनेर डिपिआर बनिसकेको छ, यो सकिएको छ नगरपालिका मार्फत नै।
डिपिआर सकिएको
त्यसलाई चाहिँ यो कार्यपालिकाको निर्णय आवश्यक भएको हुनाले आज त्यो पनि निर्णय गरौँ भनेर सर प्रस्ताव गरेँ मैले।
त्यसमा अलिकति मैले थपेँ ल।
उहाँले
एकछिन ल दाजु।
तपाईँले पहिले बोल्नु।
यो शिवजटा मन्दिर को चाहिँ तपाईँको के अरे हामी अस्ति काठमाडौँ जाँदाखेरि त्यहाँ केही साथीहरूसित कुरा गर्दा पर्यटन मन्त्रालयसित चाहिँ हामीले कुरो गर्दाखेरि चाहिँ र अहिले त्यो 10 महिना 16 गतेको त्यो राष्ट्रिय योजना आयोगको चाहिँ कार्यविधिले चाहिँ जुनै पनि योजना तपाईँको चाहिँ के अरे कार्यपालिकाबाट बैठकबाट पास गरेर पठाउनु पर्ने भन्ने जुन निर्णय रहेछ, त्यो निर्णय अनुसार चाहिँ यो शिवजटा मन्दिरको डिपिआर भइसकेको धरान उपमहानगरपालिकाले नै गरेको। त्यो एउटा। अर्को कुरा साइन्स पार्कको सन्दर्भमा पनि हामीले चाहिँ शिक्षा मन्त्रालयसित कुरो गर्दा त्यो पनि यहीँबाटै चाहिँ तपाईँको चाहिँ कार्यपालिकाको बैठकले नै निर्णय गरेर चाहिँ पठाउनु पर्ने भन्ने कुरो र अर्को जनता पुस्ताकालय, यो तिनवटा कुराहरू भएको हुनाले आज यो कार्यपालिका बैठकबाटै यो तिनवटा कुरोलाई चाहिँ राखिदिनको लागि नगर प्रमुखलाई अनुरोध गर्न चाहेँ।
अब एजेन्डामा छैन नि होइन। अब म रकमान्तरको हाम्रो विषय छ अर्को नेक्स्ट होइन। 4-5 दिन पछाडि फेरि हामी एउटा उस बस्छौँ, त्यस पछाडि त्यतिखेर तपाईँले त्यो लेखेर लेटर प्याडसहित आउनु है।
सिफारिस गर्नु पऱ्यो भने।